हाम्रो जो दुम्लिङमा पुल बन्द गरेको मासतिर त्यो लुक्नु पनि एउटा सुन्दरता छ क्या फेरि।
हो हो हो,
स्लोली क्लाइम्बिङ यसले पनि अब न्याय पाउला जस्तो छ।
हजुर, हो। आमामामा, होइन होइन होइन, हत्तेरिका तपाईँ कडाइमा ठाउँ रहेछ यार। आमा हो यहाँ।
राजेश ओहो घटाए भनेको थियो।
ल दर्शक यति बेला तपाईँले यो माथिल्लो झर्नामा आइपुगेका छौँ। ओहो, ल हेर्नुहोस् त प्रसाद सर,
यो जानु हुँदैन, यति नै अब जानु हुँदैन।
यति नै।
झर्ना।
प्रसाद सर, हामी यति बेला कहाँ छौँ र कहाँ जाँदैछौँ सर?
नमस्कार सबैलाई। अहिले हामी चाहिँ आज हाम्रो प्रकृति पूजा भएर चाहिँ यहाँनिर स्थानीयसँग चाहिँ 12 बजीसम्म पूजा गर्नुपर्ने भएर चाहिँ 12 बजीसम्म काम गर्नुपर्ने भएर चाहिँ मिडियाकर्मी साथीहरूसँग आज हल्का हाम्रो जो दुम्लिङमा पुल बन्द गरेको मासतिर 500 किलोमिटर लगभग 1 किलोमिटर मासतिर आएको छौँ। यो हेर्नु है साथीहरू, है ठ्याक्कै पुग्यो।
ओहो, कहाँ हो सर?
ल हेर्नुहोस् यहाँनिर, यो हो दुम्लिङ झर्ना।
ओहो, झर्ना, दुम्लिङ झर्ना हो यो।
यो चाहिँ अब पुल बनेर 1 किलोमिटर मात्रै दुरीमा, तर आज मात्रै आउने मौका पर्यो।
हजुर हजुर,
हाम्रो दिपेशजी, कैलाशजी, हाम्रो राजीसँग ल हेर्नुहोस् कति रमाइलो झर्ना छ यो होइन।
ओहो,
यो झर्ना चाहिँ अब हाम्रो पुल बन्दै गरेकोदेखि 1 किलोमिटर मासतिर छ होइन।
हजुर हजुर
यो अब पुल सँगसँगै यो झर्नाले चाहिँ ठुलो पर्यटन भित्र्याउँछ भनेर यहाँको स्थानीयले चाहिँ पुरा एक्साइटेड भइरहेछ।
हजुर हजुर, हो,
दुम्लिङ झर्ना हेर्नु न, कति हाइटबाट हेर्नु, 500 मिटर माथिबाट पानी झरेको छ। मान्छे भन्छ नि, मान्छे गिर्नु छ भने, कसैको नजरमा गिर्नु छ भने होइन, झर्ना जस्तो माथि तल गिरेर पनि सुन्दरताको प्रतीक होस् अरे क्या।
ओहो ओहो,
मान्छे कोहीबाट चुक्नु छ भने पनि सुन्दर राम्रो तले चुक्नु अरे, गलत तले नचुक्नु अरे क्या।
हजुर
जस्तै झर्नाको इक्जाम्पल हेर्नु न, झर्ना त माथि तल झर्दैछ नि होइन, तल माथि तल झर्दैछ, तर पनि कति सुन्दरताको प्रतीक दिएको छ होइन,
हजुर हजुर हजुर, त्यसरी झरिरहँदा पनि कति सुन्दर देखिएको होइन।
कति सुन्दरता छ क्या। त्यो भएर चाहिँ अब हाम्रो दुम्लिङको यो झर्ना पनि अब बिस्तारै स्थानीयले यो हाम्रो हर्के साम्पाङज्यूको भिजन सिद्धान्त अनुसार यो पुल बन्दै गरेको साथसाथमा यसले पनि अब न्याय पाउला जस्तो छ, न्याय पाउला छ, न्याय पाउनेछ।
हजुर, हो हो
यहाँको पुरा गाउँलेहरू एक्साइटेड छ होइन।
हो
अब पर्यटक आउँदैछ यहाँनिर हाम्रो यो दुम्लिङको झर्ना हेर्नलाई।
हो हो।
तपाईँहरू पनि श्रमदाताले थुप्रै फोटो खिचेर लगेको छ यहाँबाट, तर म चाहिँ आज तपाईँहरूसँग आज मात्रै आउने मौका भयो, पहिलोचोटि आज हौ।
पहिलोचोटि आउँदै हुनुहुन्छ तपाईँ? म पनि पहिलोचोटि नै आउँदैछु यहाँ।
अब आएको 2 महिना 5 दिन मात्रै भएछ, ज्यादा भएको छैन होइन।
हजुर
आज मात्रै आइएको, तलबाट चाहिँ देखिन्थ्यो, आज यसको फेदमा आइयो।
हजुर हजुर, अलिकति माथि जान सक्छौँ, अलिक परतिर?
र अब जाउँ न, आउनु न, जाउँ।
ल जाउँ। ल सम्पूर्ण दर्शक यति बेला हामी झर्नाको फेदतर्फ चाहिँ नै जाँदैछौँ है त।
मेरो झोला छोडेछ नि त। ओहो
कहाँ छोडियो? पक्नुहोस् है। यति बेला हामी यो दुम्लिङको ऐतिहासिक झर्नामा, यो प्राकृतिक झर्नामा यति बेला हामी आउँदैछौँ।
आउनु है, प्राकृतिक झर्नामा आउनु है साथीहरू।
साथीहरू, बच्चाहरू अघि नै गइसक्नु भएको रहेछ।
छैन
ओहो, निकै हाइटमा रहेछ है यो।
धेरै आएछ, 500 मिटर लगभग रहेछ।
यो पानी अलिक बढेपछि झन् खतरा होला जस्तो छ है, झन् सुन्दर देखिएला जस्तो छ।
हो ठुलो देखिने। कहाँ जाने? यता जाने, कहाँ जाने? तल
त्यताबाट होइन नि, यता माथिबाट। अह ल है, अहिले यो झर्नालाई पनि प्रवर्धन गर्न सकियो भनेदेखि पर्यटकीयहरूलाई चाहिँ नि भित्राउन सकिने त्यस्तो सम्भावना बोकेको यो प्राकृतिक झर्ना हामी देख्न सक्छौँ। हेट,
जान्छ बाटो, जान्छ
सकिँदैन होला नि, जान्छ। ओहो, परैदेखि रहेछ नि सर, त्यहीँदेखि चाहिँ उक्लिने छ सर, त्यताबाट सकिँदैन, तलैदेखि रहेछ।
यहीँबाट हेरौँ, पल्लोबाट जाउँ न त।
त्यो ढुङ्गामा चढ्नु पर्ने रहेछ।
कहाँबाट
त्यो यहाँदेखि यस्तो। ल सम्पूर्ण दर्शक, यति बेला हामी रेन्डमली सबै देखाइरहेका छौँ है।
राजेश? त्यहीँबाट
यो अत्यन्तै ठुलो चट्टान रहेछ यो।
आउनु है, यताबाट आऊ, आऊ है। झर्नाको चोखो पानी
ओ, यति बेला यो पवित्र पानीलाई चाहिँ नि उहाँले शिरमा चढाएर चाहिँ नि हामी जाँदैछौँ साथीहरू।
आउनु है।
हो,
यहाँ समय होला।
सकिएन हौ।
यस्तो पनि जान सक्छ त नजाउँ होला,
हजुर
जाने
जाउँ यस्तो यहाँदेखि सट्टै।
ल जाउँ होला उता।
ल साथीहरू, यति बेला हामी यो अत्यन्तै सुन्दर झरनामा यति बेला हामी छौँ।
आऊ है साथी, बिस्तारै। चिप्लो छ त, चिप्लो छ है, चिप्लो छ, चिप्लो चिप्लो
यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ झरना
चिप्लो छ, चिप्लो
दामी छ। हेर्नुहोस् त, यो
झर्ना।
झरना हेर्नुहोस् त। त्यति बेला त्यताबाट सकिन्छ, यताबाट होला,
तपाईँले त्यहाँ
यताबाट। ल सम्पूर्ण दर्शकहरू, यति बेला हामी ठ्याक्कै यो दुम्लिङको झरनामा छौँ है साथीहरू। तपाईँ सक्नुहुन्न ल है, चिप्लिन्छ है प्रसाद सर। है आमामामा, होइन होइन होइन, हत्तेरिका तपाईँ कडै मान्छे यार। ल सम्पूर्ण दर्शक, एकदमै चिप्लो छ है, चिप्लो छ सर, चिप्लो, एकदमै चिप्लो छ साथीहरू।
चिप्लो छ, चिप्लो।
तर उहाँ चाहिँ चिप्लो यो झरनामा पनि यति बेला जान सफल हुनुभएको छ साथीहरू।
ल है,
ल हामी चाहिँ यताबाट जान्छौँ है,
चिप्लो छ है।
यताबाट चाहिँ नै यति बेला
तेरो आइपुग्यो यहाँ।
ए तेरिका भेट भयो भेट। ल सम्पूर्ण दर्शकबिन, ल आऊ है, आऊ है।
आऊ है, उता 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 उता,
हे तेरिका निकै कडा ठाउँ रहेछ यार। आम्मा हो, यहाँ त कस्तो हावा आइरहेछ यार, बाफ्रे।
पुरा हावा दिन्छ नि।
यहाँ चेपमा रहेछ यस्तो खतरा झर्ना। फेरि प्रसाद सर माथि पुगिसक्नु भएको छ।
चिप्लिन्छ है साथी, चिप्लिन्छ है
ल है, त्यति बेला
राजेश, चिप्लिन्छ है।
नसमति आइसके,
तपाईँ पनि एकदम कमान्डो नै रहेछ नि त साथी।
मैले सिकाएको उहाँलाई।
ए तपाईँ ट्रेनर हो? ट्रेनर
ल सम्पूर्ण दर्शकबिन, यति बेला
कस्तो दामी रहेछ हेर्नु यहाँ।
बाफ्रे प्रसाद सर, यहाँ कस्तो यो खतरा रहेछ है, यो हावा दिइरहेको छ, हेर्नु त सर।
हजुर सर, यसले कस्तो हावा दिइरहेछ है। यो यसले कटेको कटिङ भएको गएर चाहिँ नजाने नि त।
ओहो
यो चाहिँ यो झरनाले काटेर चाहिँ गहिरो बनाएको हो नि त यो।
हो हो हो,
यसले कटिङ गरेर कति गहिरो बनाएको छ हेर्नु नि,
आम्मामा, यो झर्नाले काटेको है यो।
झरनाले कटिङ गरेको।
ल दर्शकबिन, यति बेला
ओहो घटाए भनेको ल यहाँ स्पेसली महान श्रमदाताहरूलाई जो पनि 200-300को हाराहारीमा श्रम गरेर फर्केर जानुभएको छ, फेरि उद्घाटनमा आउनु ल।
तपाईँले सर यहाँ आइसकेपछि केही भनौँ भनौँ जस्तो लागेको होला। ओहो,
र जो पनि आउनु भएको छैन यो उद्घाटनमा चाहिँ तपाईँहरू आउनु होला। यो यस्तो सुन्दर झरनाहरू, दुम्लिङको झरना सेल्फी खिचेर जानुपर्छ। सबैलाई निम्तो दिनु चाहिँ आज झरनामा आएर देखाएको।
हजुर
तपाईँको मन अझै त तानिन्छ कि भनेर के, तपाईँको मन तान्नलाई मैले झरनामा आएर मिडिया साथीहरूसँग चाहिँ निम्तो गरेँ।
हजुर हजुर,
माननीयज्यूसँग सबैजना आउनुहोला, हाम्रो केन्द्रको साथीहरूदेखि लिएर होइन, प्रदेशको अनिदेखि जति जिल्ला पालिका वडा सबैजनालाई।
हजुर हजुर
फेरि हाम्रो त्यो सङ्गठन मात्र होइन, सारा नेपालीहरू तपाईँहरू दुम्लिङ आउनुहोला। आज निम्तो गर्नु न, यहाँ झरनामा आएको छौँ आज, यसो 1 घन्टाको टाइम निकालेर आउनुहोला।
हजुर हजुर। नेपालमा यस्ता खालका प्रकृति झरनाहरू धेरै छन् होइन, यसलाई प्रवर्धन गर्ने, राज्यको आँखा पुर्याउने हो भनेदेखि हामीले होइन धेरै फाइदा लिन सक्छौँ होइन।
हो हो त नि, अब हो त नि, अब हामीले
विदेशीहरूले यस्ता कृत्रिम झरनाहरू बनाइराखेका हुन्छन्, हामीलाई प्रकृतिले दिएको छ,
विदेशीहरूले यस्तै हो त, विदेशीहरूले हाम्रो नेपालको हिमाल पहाड तराईको प्रकृतिको सुन्दरताहरू यस्तो लडी लडी फोटो खिचेर लान्छ अनि प्रिन्ट गरेर हामीलाई नै बेच्छ, फेरि हामीलाई बेच्छ।
हामीलाई नै बेच्छन्। हो
अब यसलाई चाहिँ विदेशीले कस्तो गरेर निकाल्छ नि त होइन, प्रिन्ट गर्छ, आहा कति राम्रो भनेर हामीले किनिराख्यो क्या आफ्नै झरनाको।
हो हो, हजुर हजुर।
त्यो भएर प्रकृतिले सुन्दरता दिएको छ, यसको मजा लिनुपर्छ, इन्जोय गर्नुपर्छ होइन, प्रकृतिसँग प्रकृतिलाई माया गर्नुपर्छ भन्नुलाई पनि आज हामी दुम्लिङको झरनामा मिडियाकर्मी साथ आएको छु है साथी हो।
हो झरना। ल प्रसाद सर, अर्को कुरा चाहिँ नि, यहाँ हामी यो निकै खोलिएको देखिरहेका छौँ, यो चाहिँ खास के कारणले होला?
ए अँ यो त
तपाईँको अनुसन्धानले के बताउँछ हजुर?
म पनि पढे लेखेकै हो नि त भनेर भन्नुभएको पढे।
हो
अनि यो हाम्रो उहाँ पोखरामा छ नि, कुन नदी पो त्यो भित्र छिर्ने,
हो, त्यो
कुन नदी पो पोखराको क्या।
देवी फल।
त्यस्तै यो पनि यो झर्नाले काटेर काटेर भित्र देखिँदैन नि त, पुरा यो वर्षौँसम्म बग्दा कटान हुन्छ नि त होइन।
हो हो हो
यस्तो ढुङ्गाले नि कटाइ झर्नाले कटिङ गरेर चाहिँ आफै लुक्दैछ।
हो
त्यो लुक्नु पनि एउटा सुन्दरता छ क्या फेरि।
हो हो हो
लजाउँदै बग्दैछ होइन।
हो हो,
यो चाहिँ यो झर्नाले कटिङ गरेर चाहिँ भित्रसम्म गएको छ, देख्दैन यसमा देख्दा ऊ पुरा कटिङ गरेर जाँदैछ।
पुरै भित्र कटिङ गरेको छ है।
यो पनि प्रकृतिको एउटा सुन्दरता देखाएको छ सर।
हजुर हजुर, ओहो, होइन यो अलि माथितिर चढ्न सकिन्छ।
होइन यता स्टेपबाट जाउँ न एकपल्ट हेरौँ, उता त होइन होला।
ल जाउँ, आउनु है। ल सम्पूर्ण दर्शक यति बेला
स्लोली क्लाइम्बिङ,
ल है आउनु है,
बिस्तारै बिस्तारै,
बिस्तारी है।
उता त आउनु सकिँदैन होला।
ओहो,
चिप्लिन्छ है। सेफ्टी है साथी, सेफ्टी है पत्रकार साथीहरू, सेफ्टी सेफ्टी।
हजुर हजुर, यहाँ त हार्नेस चाहिने रहेछ, हार्नेस छ।
हामीसँग छ, एक दिन ल्याउला त्यो। क्लाइम्ब
ल सम्पूर्ण दर्शक यति बेला हामी
सेफ्टी फर्स्ट।
यो माथिल्लो झर्नामा आइपुगेका छौँ। ओहो, ल हेर्नुहोस् त प्रसाद सर,
यो जानु हुँदैन, यति नै अब जानु हुँदैन, यति नै हो।
यति नै।
स्टप। अब
ल सम्पूर्ण दर्शक ल हेर्नुहोस् त,
लड्नुहुन्छ है, यता जानुपर्छ।
ल
राजेश ब्याक, राजेश नजाने अब यति प्रकृतिसँग ज्यादा न्यु खोज्नु हुँदैन नि, उनीहरूसँग ज्यादा न्यु खोज्नु हुँदैन।
तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यहाँ हो हो त हो, यहाँको यो पानीको झर्नाको कारणले यहाँनिर इन्द्रेणी हो, इन्द्रेणी पनि देख्दैछौँ हामी यहाँ।
इन्द्रेणी सप्तरङ्गी हाम्रो अन्तिम क्लाइम्ब चाहिँ यही भयो यो बाटो। अब रुट अर्को हेर्ने हो। यहाँदेखि प्रकृतिसँग ज्यादा हामीले फोटो जोडी खेल्नु हुँदैन, सम्मान गर्नुपर्छ प्रकृतिलाई।
हो हो हो,
कति शीतल आइरहेको छ नि।
कस्तो शीतल है सर, प्राकृतिक सुन्दरता भनेको सुन्दरतै हो होइन।
सुन्दरतै हो नि, हेर्नु न।
हेर्नुहोस् त,
हामी उतापट्टि जाउँ न, झरौँ।
जरौँ।
राजेशजी हाम्रो यात्रा यहीँसम्म, यो बाटो चाहिँ यो चाहिँ
ल सम्पूर्ण दर्शक यति बेला हामी यो दुम्लिङको झर्ना अवलोकन गर्ने काम हामीले यति बेला गरिरहेका छौँ साथीहरू।
एडभान्चर
यहाँ आउन सजिलो छैन है साथीहरू, किनभने
लड्छ है, क्यामेरा छ नि।
एकदमै
राजेश उता नजाऊ, लड्छ। फर्स्ट क्लाइम्बर दिपेशजी थियो, दिपेश यहाँ हाम्रो मिडिया कर्मी। अब फेरि उहाँ झर्ने काम, म मिडिया हुँदैछु अहिले चाहिँ, झर्नु हुँदैछ है। बिस्तारै सर, बिस्तारै झर्। ए आम्मा
यहाँ निकै चिप्लो रहेछ यार।
होइन चिप्लो छ नि यहाँ त। बिस्तारै बिस्तारै, ल ल ओके।
Thank you so much. यति बेला यहाँदेखि आउन निकै चिप्लो छ साथीहरू, प्रकृति साँच्चै सुन्दरता छ।
ए सक्सेस।
ए छिलिङ भाइ के खिचे हो त्यस्तो? ल हो, यहाँदेखि सजिलै हुने रहेछ सर, लड्न चाहिँ पाइएन है, त्यो छुट छैन होइन सर,
लड्न पाइएन भनिदिएको छु, छुट छैन, लड्नु चाहिँ छुट छैन है साथीहरूलाई।
लड्न चाहिँ पाइँदैन, त्यो छुट छैन।
ओहो यहाँ पनि पानी जमेको छ
पानी टन्नै यहाँ जमेको रहेछ नि सर खोबिल्टामा।
खोपिल्टामा। यहाँ
ओहो, माथिबाट चाहिँ नि पानीको कुञ्जाले हान्दा हान्दा यसरी चाहिँ नि
लड्ने छुट छैन है साथी हो, तर सेफ्टी है साथी।
लड्ने त पिटिक्कै छैन हामीलाई, छुट छैन।
ल ए लड्छ सर, लड्ने नै रहेछ। ल
आमामामामा, ठाउँ नै सकियो त अब त।
यति नै याद नजाउँ, भयो भयो।
अब सकियो।
यहाँ चाहिँ उसलाई त रोप नै ल्याउनुपर्छ अब, माउन्टेन इक्विपमेन्ट ल्याउनुपर्छ अब चाहिँ।
त्यो हार्नेस क्लाइम्बर
तर यता जान सकिन्छ कि उता बाटो छ नि त यसरी पर योबाट बाटो जान सकिन्छ।
परदेखि रहेछ।
आज त्यो यात्रा यहीँसम्म।
ओहो प्रसाद सर,
राजेशजी ए बिस्तारै बिस्तारै सर, बिस्तारै,
अहिले यति बेला
उता नजाउँ है, उता नजाउँ है।
2 महिना 5 दिनका बादमा चाहिँ नि आज दुम्लिङको झर्नामा होइन
आज यहाँ एक डुम्ने झन् हाम्रो पुल 1 किलोमिटर मात्रै माथि छ कि, 2 महिना 5 दिनमा आज आइयो, त्यो पनि सौभाग्यवश पूजाले गर्दा र सम्पूर्ण हाम्रो समर्थक, हाम्रो अभियन्ता श्रमदाताले निम्तो गर्नु पाइयो यति राम्रो ठाउँबाट होइन।
पूजाले गर्दाखेरि। हजुर हजुर,
यो हेर्न पनि आउनु होला। यो हिम नदी हो फेरि छ हिम, यो बरफ पग्लेर झरेको फेरि झर्ना फेरि
हजुर हजुर,
हजुर, हामी यहाँ झर्नामा पो छौँ।
बिस्तारै बिस्तारै।
ल
राजेशजी
लड्न चाहिँ छुट छैन है
ए छुट छैन है साँच्ची नै।
ए हजुर, सबै झर्नु,
ल
साथी, टाँगो बोकेर
सबै झर्नु।
ल आइपुग्यो।
ए
हजुर हजुर
मलाई भनेको
ल ल ल, हल्ला गर्नु मैले भनिसक्यो।
हुन्छ
ए ल
हामी यहाँनिर
ल है साथीहरू ल।
यो माफ गरिदिनु, हामी रिपोर्टिङको लागि होइन, यहाँको झरना तपाईँलाई चाहिँ हामी विश्व सामु अझै तपाईँको सुन्दरता बखान गर्न आएको थियौँ होइन, माफ गरिदिनु होला, आएर हल्ला गरियो होइन, प्रकृतिलाई डिसब्यालेन्स भयो होला होइन। यी झरनाको काखबाट माफी माग्न चाहन्छु, किन हामी प्रकृति प्रेमी हो नि त।
ओहो
यहाँ स्थानीय भन्दैछ अरे हल्ला गर्नु मिल्दैन भन्दैछ, सरी।
हामी अनभिज्ञ थियौँ।
प्रकृति जल देवता वन देवता होइन, हामी अन्जान मानव छौँ, माफ गरिदिनु होला पनि भन्न चाहन्छु हृदयदेखि।
ल, thank you so much.
ल ल जाउँ,
thank you so much, धेरै धेरै धन्यवाद।
ल दर्शक
ल माफी
हस्
महानुभावहरू, अहिले भर्खरै
माग्नुपर्छ नि।
हो हो ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो दुम्लिङमा रहेको प्राकृतिक झरनामा आएर चाहिँ यति बेला हामीले यो थोरै अवलोकन गर्ने चाहिँ मौका मिल्यो र अवलोकन गऱ्यौँ साथीहरू।
जानकारी आयो हामीले।
तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि आउनेछु साथीहरू। यति बेला यहाँबाट फर्किसक्नु भएको छ र यहाँको स्थानीयको जानकारी अनुसार चाहिँ हामीले यहाँ हल्ला गर्न मिल्दैन भन्ने खालको कुरा पनि छ है साथीहरू। ल यस्तो छ यो, अहिले त यो बढेकै छैन,